तपाईहरू देश विदेशमा छरिएर रहनुभएका मंगोल नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूले साथ र सहयोग पुर्याएर यो कार्यक्रमलाई तपाईले सफल बनाइदिनु भएको छ। त्यसको निमित्त तपाईहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र इलाम जिल्ला हामी देशैभरिका मूलवासी मंगोलहरूले, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले यो ऐतिहासिक जिल्ला भन्दै आइरहेका छौँ। मैले अघि पनि भने यो इलाम जिल्ला हाम्रो सङ्गठनको शिर हो। यसकारणले कि आजसम्मको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट मंगोल नेसनल अर्गनाइजेसन दर्ता नहुँदैखेरि पनि सङ्गठनको नाम लिएर सङ्गठनको तर्फबाट चुनावमा सहभागी भएर विजयी बनेको जिल्ला सम्भवतः यही इलाम मात्रै होला जस्तो लाग्छ। त्यो आज यो इलाम जिल्लालाई हामी मंगोल नेसनल अर्गनाइजेसनको एउटा शिरको रूपमा चाहिँ हामीले ठान्दै आइरहेका छौँ। यो इलाम जिल्लालाई हामी हाम्रो सङ्गठनको शिरको रूपमा हामीले ठानिरहेका छौँ र यो जिल्लालाई सङ्गठनको तर्फबाट हामीले गर्न नसकेको जुन गर्नुपर्ने जुन न्याय थियो त्यो चाहिँ गर्न नसकिरहेको भन्ने मनमा पहिलादेखि नै त्यो एउटा पिरलो रहिरहेको थियो। र आज यो इलाम जिल्लालाई सङ्गठनले थोरै भए पनि न्याय गरेको छ र यो सङ्गठनलाई खाइ नखाई हिजोको विषम परिस्थितिमा प्रतिकूल अवस्थामा साथ र सहयोग पुर्याउने हुने महान व्यक्तित्वहरूलाई पनि सम्मान दिलाउने काम आज सम्पन्न भएको छ। र जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सपना थियो त्यो सपना आजको हाम्रो प्रेसिडेन्टज्यूले त्यो सपनालाई, त्यो अधुरो सपनालाई पुरा गर्ने जुन अभियानलाई उहाँले तदारुकताका साथ अगाडि बढाउनु भएको थियो। यो मंगोल म्युजियम कार्यक्रम उद्घाटन, महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति दिवस साथै आदरणीय व्यक्तित्व र फाउन्डर महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिक अनावरण, वीरेन लामा गुरुङज्यू, मानबहादुर राईजीको शालिक अनावरण कार्यक्रम सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका सङ्गठनका प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचेज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र विभिन्न तह र तबकाका होनहार नेता कार्यकर्ता साथीहरू सबैमा मेरो न्यानो अभिवादन छ। सबैलाई जय मंगोल। आज अत्यन्तै खुसी लागिरहेको छ। आज यो इलाम जिल्लालाई हामी मंगोल नेसनल अर्गनाइजेसनको एउटा शिरको रूपमा चाहिँ हामीले ठान्दै आइरहेका छौँ। यो इलाम जिल्लालाई हामी हाम्रो सङ्गठनको शिरको रूपमा हामीले ठानिरहेका छौँ र यो जिल्लालाई सङ्गठनको तर्फबाट हामीले गर्न नसकेको जुन गर्नुपर्ने जुन न्याय थियो त्यो चाहिँ गर्न नसकिरहेको भन्ने मनमा पहिलादेखि नै त्यो एउटा पिरलो रहिरहेको थियो। र आज यो इलाम जिल्लालाई सङ्गठनले थोरै भए पनि न्याय गरेको छ र यो सङ्गठनलाई खाइ नखाई हिजोको विषम परिस्थितिमा प्रतिकूल अवस्थामा साथ र सहयोग पुर्याउने हुने महान व्यक्तित्वहरूलाई पनि सम्मान दिलाउने काम आज सम्पन्न भएको छ। र जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सपना थियो त्यो सपना आजको हाम्रो प्रेसिडेन्टज्यूले त्यो सपनालाई, त्यो अधुरो सपनालाई पुरा गर्ने जुन अभियानलाई उहाँले तदारुकताका साथ अगाडि बढाउनु भएको थियो र त्यो अभियानलाई तपाईहरू देश विदेशमा छरिएर रहनुभएका मंगोल नेता कार्यकर्ता शुभेच्छुक शुभचिन्तकहरूले साथ र सहयोग पुर्याएर यो कार्यक्रमलाई तपाईले सफल बनाइदिनु भएको छ। त्यसको निमित्त तपाईहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र इलाम जिल्ला हामी देशैभरिका मूलवासी मंगोलहरूले, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूले यो ऐतिहासिक जिल्ला भन्दै आइरहेका छौँ। मैले अघि पनि भने यो इलाम जिल्ला हाम्रो सङ्गठनको शिर हो। यसकारणले कि आजसम्मको इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट मंगोल नेशनल अर्गनाइजेशन दर्ता नहुँदैखेरि पनि सङ्गठनको नाम लिएर सङ्गठनको तर्फबाट चुनावमा सहभागी भएर विजयी बनेको जिल्ला सम्भवतः यही इलाम मात्रै होला जस्तो लाग्छ। त्यो हिसाबले पनि यो इलाम जिल्ला चाहिँ यो सङ्गठनको निम्ति ऐतिहासिक हो र नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूको निमित्त यो जिल्ला ऐतिहासिक हो। र यो आजको यस महान कार्यमा तपाईँहरू पनि विभिन्न जिल्लाबाट धेरै टाढा टाढाबाट यहाँनिर आएर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त साथ र सहयोग पुर्याइदिनु भएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।